मलाई आज ज्योतिष शास्त्र र ज्योतिषीको उद्देश्य के हुनुपर्छ भन्ने सन्दर्भमा केही कुराहरू भन्न मन लाग्यो। अहिले मार्केटमा के आइरहेको छ भने पृथ्वीमा यस्तो अनिष्ट घटना घट्न जाँदैछ, यहाँ सारा तबाही हुने भयो, ओहो यस्तो छ र उस्तो छ, फलानु अतिचारी छ, फलानु यस्तो छ, फलानु ग्रह यहाँ गयो, अब यहाँ के के नहुने भयो, ओहो यहाँ भयावह छ, यहाँ प्लेन झरिहाल्ने भयो, अब यहाँ बस डुबिहाल्ने भयो, एकदम पहाड खसिहाल्ने भयो, एकदम यहाँ ठुलो चट्याङै बज्रिहाल्ने भयो, अब यहाँ स्वाहा हुने भयो एकदम भन्ने टाइपको केही कुराहरू पनि आइरहेका छन् भने यो व्यक्ति अब जेल गयो तब जेल गयो, अथवा यो व्यक्ति कदापि जेल जाँदैन जाँदैन, यो व्यक्ति जेल गयो अथवा यो व्यक्ति जेल गएन भने हेरिरहनु होला, म कानमा चाहिँ धागो बाँधेर जुत्ता झुन्ड्याएर हिँड्नेछु भन्ने खालका कुराहरू पनि आइरहेका भेटिन्छन्। अर्कोतिर आएर म यो व्यक्तिको जीवनमा 100 वर्षसम्मको अहिले नै एक मिनट दिनको 5-5 मिनटको सबै कुराहरू व्याख्या गरेर भनिदिन्छु, ल हेर मेरो क्षमता जान्दछौ भन्ने टाइपले कोही कुर्लिरहेको पनि देखिन्छ। कोही चाहिँ यदि राज्यको कानुनले मलाई केही गर्दैन छुँदैन भने म मारण मोहन उच्चाटन विद्वेष सम्मोहन कहाँ के गर्नुपर्छ तुरुन्तै अहिले के के हो के के गरेर देखाइदिन सक्छु, के यो रमिता हेर्ने हो, राज्यले त्यस्तो मलाई ग्यारेन्टी गरिदिन सक्छ भन्ने हिसाबले पनि कोही बोलिरहेको देख्छु। कोही ज्योतिषी चाहिँ यो व्यक्ति अब निश्चित रूपमा मारिन्छ हेरिरहनु होला, फरक पर्दैन भन्ने हिसाबले पनि यसरी बोलिरहेको देख्दा अलिकति मलाई चाहिँ ज्योतिषी र ज्योतिषशास्त्रको उद्देश्य स्टन्टम्यानसिप हो कि होइन भन्ने सन्दर्भमा केही कुराहरू बोल्न मन लाग्यो। वास्तवमा अहिले मैले जति पनि उदाहरण दिएँ त्यो चाहिँ ज्योतिषीले गरेको स्टन्टम्यानसिप भन्दा बाहेक केही पनि होइन। ज्योतिषीको उद्देश्य अथवा ज्योतिषशास्त्रको उद्देश्य यस्तो स्टन्टम्यानसिपमा जानु होइन। त्यसले गर्दा ज्योतिषशास्त्रको उद्देश्य के हुन सक्छ भन्ने सन्दर्भमा म यहाँहरूलाई केही प्रकाश पार्न गइरहेको छु। ज्योतिषको पहिलो उद्देश्य हो यसले वैयक्तिक विषयमा बहुआयामिक तथ्य र जानकारीहरूलाई उपलब्ध गराउने काम, जस्तै व्यक्तिको स्वभाव कस्तो हुन्छ, उसको प्रकृति कस्तो हुन्छ, उसले के कस्तो पेसा रोजगार व्यवसायतर्फ ऊ अग्रसर हुन्छ, उसको जीवन यात्रा कस्तो रहन्छ, उसको वैदेशिक स्थिति कस्तो रहन्छ, उसको विवाहको स्थिति के रहन्छ, दाम्पत्यको स्थिति के कस्तो रहन्छ, पेसा रोजगार व्यवसायमा स्थिति के रहन्छ, यस्ता वैयक्तिक कुराहरू ज्योतिषशास्त्रले उपलब्ध गराउने काम गर्दछ। वैयक्तिक विषयमा नै उसका पति पत्नी, बुवा आमा, दाजुभाइ, दिदी बहिनी, कुटुम्ब, मावली, ससुरालीसितको सम्बन्धहरू के कस्तो रहन्छ यो पनि ज्योतिषशास्त्रले उपलब्ध गराउने काम गर्दछ। सम्बन्धित जातकको स्वास्थ्य, शारीरिक मानसिक अवस्था के कस्तो रहन्छ यस्ता डाटाहरू उपलब्ध गराउने काम पनि ज्योतिषशास्त्रले गर्दछ। सम्बन्धित व्यक्तिको पेसा रोजगार व्यवसाय, उसको आर्थिक सामाजिक जीवन, यी यस्ता लगायतका वैयक्तिक विवरणहरू र वैयक्तिक विषयमा बहुआयामिक जानकारीहरू उपलब्ध गराउने काम ज्योतिषशास्त्रको उद्देश्यभित्र पर्दछ। दोस्रो ज्योतिषशास्त्रको उद्देश्य के हो भने यसले व्यक्तिको जीवनमा हुन सक्ने, घट्न सक्ने सम्भावित घटनाहरूलाई प्रेडिक्ट गर्ने अथवा अनुमान गर्ने काम गर्दछ। जस्तै यो मान्छेले फलानु समयमा विवाह गर्छ होला, यो मान्छेको सन्तान प्राप्तिको स्थिति यस्तो यस्तो रहन्छ, यो समयमा यसरी जागिर प्राप्त गर्ला, यो समयमा यसरी बिरामी होला, उसको वैदेशिक यात्राको स्थिति यस्तो हुन्छ र फलानु समयतिर यस्तो वैदेशिक यात्राको योग पर्न सक्छ, यस्ता कुराहरूलाई प्रेडिक्ट गर्ने काम पनि ज्योतिषशास्त्रले गर्दछ। त्यसैगरी ज्योतिषशास्त्रको तेस्रो उद्देश्य हो व्यक्तिका त्यस्ता वैयक्तिक समस्याहरूलाई समाधान गर्ने। उसको जीवनमा विभिन्न किसिमका जस्तै सन्तान प्राप्तिमा हुन गाह्रो भइरहेको छ, अब विभिन्न पटक चाहिँ एक्जाम दिँदाखेरि पनि कुनै आयोगहरू कमिसनहरूको यस्तो परीक्षाहरू पास गर्न सकिएन, पटक पटक प्रयत्न गर्दाखेरि पनि अब यसरी चाहिँ के भनेदेखि हामीलाई भिसा लागिरहेको छैन अथवा यस्ता हुन्छन् व्यक्तिको जीवनमा विभिन्न किसिमका समस्याहरू, सन्तान प्राप्तिमा विलम्ब अथवा चाहिँ के भने भिसा लाग्नमै विलम्ब अथवा कुनै परीक्षा पास गर्नमा विलम्ब, यस्ता विभिन्न जुन समस्याहरू आउँछन् यस्ता समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा ग्रह गोचर हेरेर त्यस किसिमले समाधान दिने काम पनि ज्योतिषशास्त्रले गर्दछ। अब कतिपय ज्योतिषी गुरुवारले त मैले के पनि भनेको सुन्छु भने यो समाधानको विषयमा ज्योतिषीले प्रवेशै गर्नु हुँदैन भनेको कुरा पनि सुन्छु। यस्तो कुरा सुन्दा त झन् मलाई ताजुबै लाग्छ। यदि ज्योतिषशास्त्रले समाधानै दिँदैन भने त्यो ज्योतिषशास्त्रलाई पक्रेर हिँड्नुको अर्थ नै के हो र? त्यसै गरी ज्योतिषशास्त्रले मुहूर्त चयन गर्छ। अब हामीले विवाह कुन समयमा गर्ने, कुन समयमा चाहिँ गृह प्रवेश गर्ने, कुन समयमा पेसा रोजगार व्यवसाय कारोबार अथवा यसरी पसलहरू खोल्ने, के गर्ने, यस्ता विभिन्न किसिमका मुहूर्तहरू, शुभ मुहूर्तहरू, यस्ता मुहूर्तहरू पत्ता लगाइदिने काम पनि ज्योतिषशास्त्रले गर्दछ। यो उसको ज्योतिषशास्त्रको एउटा उद्देश्य नै हो। यसलाई चलेको भाषामा साहित्य हेर्ने पनि भनिन्छ। र ज्योतिषशास्त्रको अर्को महत्त्वपूर्ण उद्देश्य हो यसले जातकलाई आध्यात्मिक मार्गदर्शन दिने गर्दछ र यो ज्योतिषशास्त्रको निकै ठुलो उद्देश्य हो। यस अन्तर्गत एउटा ज्योतिषीले एउटा व्यक्तिको कर्म र भाग्य र प्रारब्धको सिद्धान्त के हुन्छ र हाम्रो जीवनमा त्यो कसरी अभ्यासित हुन्छ र के कस्ता कुराहरू हाम्रो जीवनमा निश्चित रूपमा चाहिँ के भने घटेर छोड्दछन् र त्यस्ता चिजहरूलाई हामीले कसरी चाहिँ समाधान गर्दै कसरी ती चिजहरूलाई सन्तुलनमा राख्दै जीवनको चरम उद्देश्य र परम लक्ष्यसम्म पुग्ने र त्यो अनन्त शक्ति अथवा चाहिँ त्यो जीवन मरणको चक्रबाट कसरी बाहिर निस्किने र त्यो अन्तिम शक्तिलाई कसरी प्राप्त गर्ने, कसरी मोक्ष प्राप्त गर्ने र समस्याहरूलाई कसरी हामीले स्वीकार गर्दै त्यसलाई समाधान गर्दै अगाडि जानुपर्छ र कसरी चाहिँ हरेक कार्यहरूमा चाहिँ ईश्वरलाई समभावले हरेक अवस्थामा ईश्वरलाई चाहिँ हामीले दर्शन गर्न सक्नुपर्छ भन्ने कुराहरू ज्योतिषीले सिकाउँदछ। यो एउटा ज्योतिषशास्त्रको अर्को उद्देश्य हो। त्यसै गरी ज्योतिषशास्त्रको अर्को महान उद्देश्य भनेको सामाजिक सचेतना पनि हो। तर सामाजिक सचेतना सम्बन्धी विषयमा जाँदाखेरि चाहिँ ज्योतिषीले अलिकति सावधानी राख्नुपर्ने हुन्छ। जस्तै वर्षा कुन समयमा पर्दैछ अथवा यसरी चाहिँ कुनै प्राकृतिक विपत्तिहरू प्राप्त गर्न सक्ने सम्भावना कस्तो हुन्छ, यस्ता विषयहरूमा प्रवेश गर्दा जनमानसलाई आतङ्कित हुने हिसाबले होइन, राज्यको कानुन के छ, आफूले त्यसलाई कसरी पालन गर्नुपर्दछ अनि आफ्नो समाजप्रतिको उत्तरदायित्व के हो, आफूले बोलेको कुराले समाजमा आतङ्क र भय फैलाउन सक्छ भने त्यस्तो विषयमा प्रवेश नगरिकन कसरी प्रयोग गर्ने, त्यो कुराहरूलाई कसरी प्रेडिक्ट गर्ने, यस्ता कुराहरूमा सोचेर मेरो समाजप्रतिको मेरो उत्तरदायित्व के हो भन्ने कुराले ओतप्रोत भएर मैले कुन जानकारी दिन अभिव्यक्त गर्न उपयुक्त हुन्छ र कुन कुरा हुँदैन, यो कुरालाई सोचेर ज्योतिषीले आफूले थाहा पाएको कुरा अभिव्यक्त गर्नुपर्छ र यसरी गर्दा उसले सामाजिक उत्तरदायित्वबाट नभागिकन सामाजिक सचेतनालाई प्रवाह गर्नेतर्फ लाग्नुपर्दछ। यो ज्योतिषशास्त्रको अर्को उद्देश्य हो। यसरी ज्योतिषशास्त्रका उपरोक्त उद्देश्यहरूलाई हाम्रो जीवनमा क्रियान्वित गर्दा ज्योतिषीले केही नैतिक मूल्य मान्यता र टर्म्स एन्ड स्ट्यान्डर्डहरूलाई केही अनुशासनलाई पालन गर्नुपर्ने हुन्छ। त्यो के हो भने जातक पक्षलाई डर त्रास देखाएर आफूले पैसा असुल गर्ने, तैँले यो समय यो काम गरिन्छ भने त मर्न सक्छस्, तेरो छोरो मर्न सक्छ, तेरो जागिर हुँदैन, या हुँदैन, त्यहाँ हुँदैन, तेरो यस्तो योग छ, उस्तो योग छ, यसले तँलाई सर्वनाश पार्छ भन्ने हिसाबले यसरी व्यक्तिलाई आतङ्कित तुल्याएर पैसा असुल्ने काम गर्नु हुँदैन। ज्योतिषीले ठोकुवा दिएर निश्चित भविष्यवाणी पनि गर्नु हुँदैन। व्यक्तिको वैयक्तिक गोपनीयता, राज्यको गोपनीयतालाई उल्लङ्घन गर्ने यस्तो काम पनि ज्योतिषीले गर्नु हुँदैन। समाजमा आफूले बोलेको कुरालाई अन्धविश्वास फैलिनु हुँदैन भन्ने कुरामा ऊ सधैँ सजग सतर्क रहनु पर्दछ। गलत उपाय सिकाएर जातक पक्षलाई ठगी गर्नेतिर जानु हुँदैन।